अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव 2074को अवसरमा सञ्चालित कला कार्यशालामा सिर्जना गरिएका अन्नपूर्ण हिमालमुनिका कलाकृतिहरू प्रदर्शनीमा राखिएका छन्। कलाकृतिका माध्यमबाट अन्नपूर्ण पदयात्रा मार्ग र त्यस क्षेत्रको पर्यटन प्रवर्धन गर्न गत पुस महिनामा छोमरोङमा कला कार्यशाला सञ्चालन गरिएको थियो। सोही कला कार्यशालामा सहभागी वरिष्ठ कलाकारद्वय क्षेत्रलाल कायस्थ र आलोक गुरुङ एवं प्राज्ञ नगेनसिंह ठकुरीद्वारा सिर्जना गरिएका करिब 45वटा कलाकृतिहरू प्रदर्शनीमा राखिएका छन्। काठमाडौँ स्थित हयात रेजेन्सीसँगै रहेको तारागाउँ म्युजियममा मङ्गलबारदेखि सुरु भएको प्रदर्शनी वैशाख 24 गतेसम्म चल्ने महोत्सव प्रचार प्रसार संयोजक टङ्कराज अधिकारीले जानकारी दिए। पानी तथा तेल रङले पोतिएका कलाकृतिहरूको मूल्य 9,000देखि 1 लाख रुपैयाँसम्म तोकिएको छ। हिमालमुनिका कलाकृतिहरूको प्रदर्शनी कार्यक्रमको शुभारम्भ गर्दै अन्नपूर्ण काठमाडौँ समाज नेपालका अध्यक्ष मनप्रसाद गुरुङले कलाकृतिका माध्यमबाट अन्नपूर्ण पदयात्रा मार्गको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। नेपाल सरकारका सहसचिव एवं समाजका उपाध्यक्ष झलकराम अधिकारीले समग्र अन्नपूर्ण क्षेत्रको पूर्वाधार विकास गरी पर्यटन प्रवर्धनमा चित्रकलाका माध्यमबाट गरिएको प्रचार दिगो र चिरस्थायी हुने बताए। त्यसैगरी समाजका महासचिव एवं नेपाल सरकारका उपसचिव विष्णु प्रसाद अधिकारीले अन्नपूर्ण गाउँपालिकाको समग्र विकासका लागि सरकारवाला निकायसँग हातेमालो गरी अघि बढ्न आफूहरू तयार रहेको बताए। कार्यक्रममा वरिष्ठ कलाकार क्षेत्रलाल कायस्थ, महोत्सवका सल्लाहकार एवं नेप्लिज फेस्टिभल प्रालीका अध्यक्ष यमनाथ सापकोटा लगायतले विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य अन्नपूर्ण आधार शिविर र त्यहाँको जनजीवनको सशक्त प्रस्तुति कलाकृतिमा पाइने विचार व्यक्त गरे। अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सवको तेस्रो चरण अन्तर्गत आउँदो जेठ 17 गतेदेखि 20 गतेसम्म अन्नपूर्ण म्याराथन दौडसहित विविध सांस्कृतिक एवं मनोरञ्जनात्मक कार्यक्रमका साथ घान्द्रुकमा सम्पन्न गर्ने तयारी गरिएको छ। यसैबीच तेस्रो चरणको मुख्य आकर्षण अन्नपूर्ण म्याराथनको सह आयोजक अन्नपूर्ण काठमाडौँ समाजले काठमाडौँबाट प्रचार अभियान सञ्चालन गर्ने निर्णय गरेको छ।